हेलो एभ्रिवान, आज चाहिँ हामी बनाउन जाँदैछौँ इस्कुसको मोमो। अनि फर्स्टमा चाहिँ इस्कुसलाई तास्ने। इस्कुसलाई तासिसकेपछि इस्कुसलाई कोर्यासोले कोर्ने। इस्कुस कोरेर सकिएपछि इस्कुसमा भएको पानी सबै निचोर्ने। निचोरिसकेपछि इस्कुसलाई एउटा भाँडामा हाल्ने। आफूलाई मनपर्ने प्याज, लसुन, अदुवा, धनियाँ, आफूलाई मनपर्ने सबै कुरा हाल्ने। मिठो बनाउनको लागि अजिना हाल्न मन छ भने अजिना पनि हाल्ने, स्वाद अनुसार नुन हाल्ने, मोमो मसला हाल्ने। त्यो सबै हालिसकेपछि घिउ वा तेलले झान्ने। झानेपछि हाम्रो हुन्छ किमा रेडी। अब मोमो हुन्छ रेडी।